नमस्कार, श्रमिक खबरमा स्वागत छ। बालश्रम विरुद्धको विश्व दिवस 2083 को सन्दर्भमा नेपाल ट्रेड युनियन महासंघ जिफोन 23 जेठ 29 गते एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा जिफोन कार्यवाहक अध्यक्ष सीता लामाले बालश्रम विरुद्धको विश्व दिवस 2083 को सन्दर्भमा शुभकामना दिनुहुँदै बालश्रम विरुद्ध जिफोनको अभियानका बारेमा प्रकाश पार्नुभएको थियो। जेनेभामा सम्पन्न 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनले प्लेटफर्ममा काम गर्ने श्रमिकहरूको हकको संरक्षण र प्रस्तावित आईएलओको महासन्धि 2026 पारित गरेको छ। यसै सन्दर्भमा नेपाल ट्रेड युनियन महासंघ जिफोन्टले संसारभरका गिग प्लेटफर्म क्षेत्रका श्रमिकहरूलाई बधाई दिँदै नेपाल सरकारलाई महासन्धि अनुमोदनका लागि अनुरोध गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफोन सहयोग समूह नारी लेबनानको केन्द्रीय सदस्य सरू गुरुङको शव जेठ 29 गते पशुपतिमा अन्त्येष्टि गरेको छ। सन् 2014 देखि निरन्तर जिफोन सहयोग समूह लेबनानमा रही काम गर्दै आउनुभएका गुरुङको गत जेठ 14 गते लेबनानमा निधन भएको थियो। जिफोन्टले जेठ 29 गते गुरुङको शव नेपाल ल्याई पशुपतिमा दाह संस्कार गर्नु पूर्व आयोजित संक्षिप्त श्रद्धाञ्जली कार्यक्रममा जिफोन उपाध्यक्ष सीता लामाले जिफोनको झण्डा ओढाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।